एक समयको कुरा हो, एकजना सम्राट थिए। उनलाई नयाँ नयाँ लुगा लगाउने एकदमै ठूलो शौक थियो। उनले आफ्नो धन दौलत धेरैजसो सुन्दर पोसाकहरूमा नै खर्च गर्ने गर्थे। उनलाई आफ्नो सैनिक दरबार वा राज्यको खासै त्यति चिन्ता थिएन जति उनले आफूले लगाउने लुगाहरूको बारेमा सोचिरहने गर्थे। उनी सधैँ नयाँ लुगा लगाउन देखाउन मात्रै व्यस्त हुन्थे। एक दिनको कुरा हो, दुईजना एकदमै धूर्त ठगहरू उनको दरबारमा आउँछन्। आएर उनीहरूले दाबी गर्छन् कि उनीहरूले एकदमै विशेष खालको कपडा बुन्न सक्छन्। उनीहरूको भनाइ थियो कि त्यो कपडा अरू कपडाहरूभन्दा एकदमै विलक्षण खालको छ। उनीहरूले यो पनि भनिरहेका थिए कि त्यो कपडा केवल बुद्धिमान व्यक्तिले मात्रै देख्न सक्छ, मूर्ख वा अयोग्य व्यक्तिहरूले त्यो कपडालाई नै देख्नै सक्दैनन्, अर्थात् उनीहरूलाई त्यो कपडा देखिँदैन। उनीहरूको यस्तो कुरा सुनेपछि सम्राटले सोचे, अहो, यदि मैले यस्तो लुगा लगाएँ भने मेरो राज्यका मूर्ख वा अयोग्य मानिसहरू मैले सजिलै पत्ता लगाउन सक्छु। यो त एकदमै उपयोगी कुरा रहेछ। उनी एकदमै उत्साहित भए र तिनै ठगहरूलाई पैसा दिए, धेरै पैसा दिए, ताकि उनीहरूले तुरुन्तै त्यो काम सुरु गर्न सकुन्। अब ती ठगहरू उनले ठूलो बुनाई गर्ने यन्त्र मागे। सम्राटले उनीहरूलाई त्यो पनि दिए र उनीहरूले खाली हात नै कपडा बुन्न थाले। वास्तवमा तिनीहरूले कुनै कपडा बुनिरहेका थिएनन्, तर उनीहरू सधैँ कपडा बुने जस्तो गरी व्यस्त देखिने नाटक गर्थे। उनीहरूले सुनको धागो र महँगो रेशमी कपडा पनि सम्राटसित मागेका थिए, जुन उनीहरूले आफ्नो झोलामा हालेर लुकाएका थिए। त्यसलाई उनीहरूले प्रयोगमा भने ल्याएका थिएनन्, किनकि उनीहरूले कुनै पनि कपडा बुनेकै थिएनन्, केवल कपडा बुनेको नाटक गरिरहेका थिए। केही दिनपछि सम्राटलाई नयाँ कपडा कस्तो देखियो होला भनेर हेर्न मन लाग्यो, तर उनलाई डर थियो कतै मैले नदेखे के गर्ने, किनकि उनलाई पनि त शङ्का थियो कतै मैले त्यो कपडा देख्न सकिनँ भने म पनि मूर्ख ठहरिन्छु भनेर। त्यसैले उनले एकजना एकदमै वृद्ध मन्त्रीलाई ती कपडा बुन्ने मानिसहरू भएको ठाउँमा पठाउँछन्। मन्त्री त्यहाँ पुगे। उनले ती मानिसहरूले कपडा बुनेको निहालेर हेरे, तर मन्त्रीले त त्यहाँ कुनै कपडा नै देखेनन्। हे भगवान, उनले सोच्न थाले, के म मूर्ख हुँ? के म अयोग्य छु? डरको कारणले गर्दा मन्त्रीले केही सोच्नै सकेनन्। बरु उनले राजाको सामु आएर भनिदिए, वास्तवमै एकदमै सुन्दर कपडा छ, यसको रङ र डिजाइन एकदमै अद्भुत छ। सम्राटलाई मन्त्रीको यो कुराले खुसी बनायो। त्यसपछि उनले फेरि अर्को मन्त्रीलाई पनि त्यहाँ पठाए। त्यो मन्त्रीले पनि केही देखेको थिएन, किनकि ती कपडा बुन्ने मानिसहरूले केही पनि कपडा बुनेकै थिएनन्, किनकि उनीहरूको त सबै यो जाल थियो। तर त्यो दोस्रो मन्त्रीले पनि सम्राटको सामु आएर झुट बोलेर भनिदिए, कपडा त बेजोड छ महाराज। सम्राट अब उनलाई आफ्नै आँखाले त्यो कपडा हेर्न जानु मन थियो। उनी दरबारका धेरैजसो मानिसहरू लिएर कपडा जाँच्न जान्छन्। जाँदा त उनले त्यहाँ केही पनि देख्दैनन्, तर मनमा नै उनले आफूलाई सम्झाए, यदि मैले केही देखिनँ भने त म त मूर्ख ठहरिन्छु। त्यसैले उनले भनिदिए, वास्तवमै सुन्दर छ यो कपडा, मलाई असाध्यै मन पर्यो। उनका सबै मन्त्रीहरूले हो महाराज, एकदमै राम्रो भन्दै उनको कुरामा सहमति जनाए। अब हुँदाहुँदा सम्राटले यो कुराको नै घोषणा गरिदिए कि उनले आफ्नो नयाँ पोसाक लगाएर परेड गर्नेछन्। सम्राटको यो घोषणापछि ती दुईजना ठगहरूले सम्राटलाई खाली हात नै लुगा लगाइदिए र भने, हेर्नुहोस् त महाराज, यो कतिको हल्का छ। सम्राटले त्यो कपडा लगाइरहेको क्रममा, भनौँ खासमा कपडा नै नलगाइरहेको, तर उनीहरूले मानिरहेको अदृश्य कपडा, काल्पनिक कपडा, त्यो कपडा लगाउँदा सम्राटले आफूलाई ऐनामा हेरिरहेका थिए। उनले खासमा केही पनि लगाएका थिएनन्, तर डरले उनले वाह कति सुन्दर लुगा भनेर भनिरहेका थिए। उनका नोकर चाकरहरूले पनि हो त नि, एकदमै भव्य छ भन्दै उनको प्रशंसा गरिरहेका थिए। ती सम्राट अब आफ्नो त्यो नयाँ लुगा लगाएर सहरभरि नै परेड गर्न निस्के। हजारौं मानिसहरू हेर्नका लागि जम्मा भए। कसैले पनि सम्राटले केही पनि कपडा नलगाएको देखिरहेका थिए। उनले लगाएको कपडा नै देखिरहेका थिएनन्। तर बोल्ने हिम्मत कसैको पनि थिएन, किनभने उनीहरू मूर्ख देखिन चाहँदैनथे। लामै समय भयो सम्राट आफ्नो दरबारबाट सहरतर्फ निस्केको पनि। धेरै मानिसहरूको भिडमा एकजना सानो बच्चाले चिच्याएर भन्छ, सम्राटले त केही कपडा लगाउनु भएको छैन नि। त्यो सुनेर त्यहाँ धेरै मानिसहरू एकअर्कातिर हेर्न थाले। बच्चाले ठिक भन्छ, कसैले भन्यो। छिट्टै पुरै भिड नै हाँस्न थाल्यो। सम्राट त नाङ्गै छन्। सम्राटले पनि सुने। उनी लाजले रातो पिरो भए। उनले बुझिसकेका थिए कि उनी ठगिएका छन् भनेर, तर उनले आफ्नो अहङ्कारका कारण कुरा स्वीकार गर्न सकेनन्। उनी अझै गर्वका साथ अगाडि बढे। उनका नोकर चाकरहरूले देखिनै नसकिने लुगाको पछिल्लो भाग समातेर उनलाई पछ्याइरहे। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई सिकाउँछ कि हामी मानिसहरू प्राय सत्य स्वीकार्न डराउँछौँ, विशेष गरी जब हामीहरू घमण्ड र झुटो देखावटीमा फँसेका हुन्छौँ। अनि अर्को कुरा, साँचो ज्ञान भनेको इमान्दारीपूर्वक स्वीकार्नु हो, न कि झुटो दम्भ र दृश्यमा रमाउनु। जस्तै त्यो बच्चाले त्यहाँ चिच्याएर सत्यको पर्दाफास गरिदियो।